यति बेला हामीसँग एकदमै चर्चित कलाकार जयकिशन बस्नेत दाई हुनुहुन्छ। दाई, स्वागत छ पूजा अफिसियलमा।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै
ओके, किशोर खतिवडाको यति बेला त्यो काण्ड चाहिँ कहाँ पुग्यो त?
सिद्धियो हो, किनभने उनीहरू किशोर खतिवडा र हाम्रो लक्ष्मी गदाल मिलिसक्नुभयो। अब यही केसमा सृजना वाग्ले चौकीमा पर्नु भएको थियो, उहाँ पनि छुटिसक्नुभयो हिजो।
हजुर हजुर,
सबै मिल्यो, सायद मिल्ला।
तपाईँको नजरमा चाहिँ को चाहिँ दोषी जस्तो लाग्छ? अब सृजना वाग्ले जसले चाहिँ होइन महिला अधिकार कर्मी हुनुहुन्छ उहाँ चाहिँ, अब उहाँले चाहिँ एउटा महिलालाई अधिकार दिलाउनुको लागि त्यो सब गर्नुभयो होइन, तर उहाँलाई नै झुटो साबित गरिदिनु भयो, आरोप लाउनु भयो पैसा खाएको भनेर, खान लागेको भनेर। को चाहिँ दोषी जस्तो लाग्छ तपाईँको नजरमा?
मलाई कोही पनि दोषी लाग्दैन। मैले हिजोको इन्टरभ्यू पनि भनेको थिएन, त्यो समय नै दोषी हो कि। कोहीलाई भाइरल बन्नु परिरहेछ, कोहीलाई होइन के हुनु परिरहेछ, कोहीलाई के हुनु परिरहेछ होइन, कोही पनि दोषी छैन एउटा। किनभने लक्ष्मी गदालले किशोर खतिवडाको माया पाउनुको लागि अनेक नाटक गर्यो होइन। किशोर खतिवडा बिचमा फस्यो पनि कतिको गाली खायो, यस्ता पनि हिरो उस्ता पनि हिरो भनेर होइन, अनि जातपातको कुरा निकाल्यो भनेर उसले नै धेरै गाली खायो। अनि त्यो होइन भन्ने चिज त मैले प्रुभ गराइदिएँ, किशोरले भन्दैन थियो। पछि आएर सृजना वाग्ले पनि फस्यो। यस्तै हो,
हजुर, अब
सृजना वाग्ले नि लक्ष्मी गदाललाई सहयोग नै गर्छु भनेर हिँडेको। अनि यो पैसा चाहिँ 2 लाख 2 लाखको कुरा आउँछ होइन, म त मान्दिनँ त्यो कुरा।
के भन्नुहुन्छ, फसेकै हो भन्नुहुन्छ सिर्जना वाग्ले चाहिँ
फस्यो भन्दैन, फसाएको भन्नु पऱ्यो नि।
फसाएको? कसले फसाएको होला त, लक्ष्मी गदालले कि किशोर खतिवडाले?
हजुर होइन, लक्ष्मी गदाल किशोर खतिवडाको म दोष देख्दिनँ अब होइन। अब किशोरलाई पनि मनमा त्यो रिस उठिरहेको हुनसक्छ होइन त्यसमा, तर होइन सृजना वाग्लेले जे जे गर्नुपर्ने थियो उहाँले गर्नुभयो, किशोर खतिवडाले जे जे गर्न सक्थ्यो उसले गर्यो, यही हो होइन। तर मिलेकै राम्रो। अब अहिले लकडाउनको बेलामा कोरोनाको महामारी भइरहेको बेलामा होइन, त्यो आफू आफै झगडा गरेर फाइदा पनि छैन,
हजुर, तपाईँलाई चाहिँ के लाग्छ यो जुन किशोर खतिवडा र लक्ष्मी गदालको जुन बिचको माया प्रेमको कुराहरू बाहिरिए नि त होइन, त्यो त अब उहाँहरू त अब बुढाबुढी जस्तै भएर बस्नु भएको छ नि त एक हिसाबले भन्यो भने होइन, धार्मिक हिसाबले बिहे नगरे तापनि। अब यो बुढाबुढीको झगडा चाहिँ बाहिर मिडियामा यसरी ल्याउनु पर्ने आवश्यक थियो भन्ने ठान्नुहुन्छ कि ठान्नुहुन्न?
हुँदैन नि, कहाँ हुन्छ एउटा कुरो होइन। तर अहिले चलन यस्तो चलेको छ कि मैले भनिहालेँ नि, लोग्ने साथीको झगडा पऱ्यो भने नि मिडिया बोलाइदिउँ भन्छन्, गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडा पऱ्यो भने मिडिया बोलाइदिउँ भन्छन् होइन। अब मिडियाले पनि काम पाइरहेछ अनि भाइरल हुने मान्छेहरूले पनि काम पाइरहेछ। त्यही हो,
तपाईँले पनि कमाउनु भयो होइन उहाँको भिडियो राखेर।
आएपछि हाल्नु पऱ्यो नि
ओके, त्यो तपाईँलाई नै बनाइदिनु भनेर त त्यसरी प्रस्ताव आएको थियो कि कसरी तपाईँ चाहिँ त्यहाँ माझ पुग्नुभयो?
होइन। लक्ष्मी गदालले मलाई खोज्दै आइपुगेको थियो।
हजुर
पहिला मका आउनुभन्दा अगाडि धेरै मिडियामा पुगेको रहेछ, तर उहाँले हाल्न मान्नु भएन रहेछ। अनि खै यो एकजना को कलाकारले चाहिँ होइन, यदि यो केस बाहिर ल्याउने हो भने एकजनाले मात्र सक्छ, त्यो जयकिशन बस्नेत भनेर उसलाई भनेछ, मेरो नम्बर दिएछ। अनि त्यसपछि लक्ष्मी गदाल मका आइपुग्यो। तर मैले हालिनँ पहिला, मैले अरू अरूलाई जिम्मा दिएँ।
हजुर
त्यो के रहेछ, यो फिल्म लाइन मुछेको घटना हो, किशोर खतिवडा त्यसमा मुछेको छ, एकदम सही सत्य तथ्य पत्ता लगाएर तिमीहरू यो हाल है भनेर मैले क्राइम टिभी नेपालको हाम्रो कुशलभ केसी र अनलाइन पाना टिभी, onlinepana.com भनौँ न, त्यहाँ जिम्मा दिएको मैले।
ए अनि पछि
पछि मैले हालेँ, मैले लगभग मैले 4-5 दिनपछि हालेँ, तर राम्रै गयो मोबाइल टिभीमा।
ए हजुर। ओके, अब तपाईँ आफै पनि कलाकार हुनुहुन्छ होइन, मोबाइल टिभी चलाउनुहुन्छ, युट्युबर भन्ने कि तपाईँलाई कलाकार भन्ने त? अब दुइटै हो।
म दुइटै हो, यो
युट्युबे भन्दाखेरि चित्त दुख्छ कि दुख्दैन?
दुख्दैन, म आफै भन्छु त। पहिला पहिला के अरे मोबाइल टिभीमा भिडियो बनाउँदाखेरि हेलो नमस्ते म कलाकार जयकिशन बस्नेत भन्थेँ।
हजुर।
अहिले आएर सबले युट्युबर युट्युबर भन्न थालेपछि मैले चेन्ज गरिदिएको छु कि हेलो नमस्ते म कलाकार तथा युट्युबर जयकिशन बस्नेत भन्छु।
ए तपाईँ आफै भन्नुहुन्छ?
त्यहाँदेखि कमेन्ट आउनु छोड्यो फेरि। हो त युट्युब चलाइरहेको छु होइन, युट्युब चलाएपछि युट्युबर, अब फेसबुक चलाउनेलाई फेसबुकै होला, टिकटक चलाउनेलाई टिकटकै होला होइन।
हजुर हजुर
तर यो टिकटक फेसबुकभन्दा युट्युब ठिक छ, कम्तीमा होइन अमेरिकाबाट डलर त आउँछ नेपालमा होइन, भित्रिन्छ नि त।
हजुर, एउटा आय स्रोतको रूपमा पनि छ होइन, तर कसरी यसलाई चाहिँ युटिलाइज गर्ने भन्ने कुरा हो।
हो नि।
ओके, सो अब यता फिल्म बनाउँदा धेरै पैसा झर्दो रहेछ कि यता युट्युबे भएर चाहिँ अब भिडियोहरू पोस्ट गर्दा झर्ने रहेछ त?
फिल्ममा अलिकति डर छ, डर हुन्छ किनभने चल्ला नचल्ला, हिट होला फ्लप होला होइन, त्यहाँ करोडौँ लगानी लागिरहेको हुन्छ।
हजुर
लगानी होइन त्यो अब मान्छेहरूलाई दिनुपर्ने त्यो तलबहरू अथवा होइन अफिस भाडाहरू त्यही त हो नि, अरू त केही पनि लगानी लाग्दैन। अनि त्यो हिसाबले युट्युब नै ठिक छ। किन फिल्म जस्तै अहिले मैले लकडाउनको बेलामा धुम्फो भन्ने फिल्म बनाएँ, लिभिङ टुगेदर भन्ने फिल्म बनाएँ, अब कस्तो फसेँ म, अब सब पैसा फ्रिज भएन।
हजुर
लिभिङ टुगेदर ठिकठाक बजेटमा छ, अब धुमफो त होइन म्याक्सिमम् बजेटमा छ, हाई बजेटमा छ। अब कहिले हल खोल्ने कहिले के हुने टेन्सन भइरहेछ।
जस डुबेको पैसा उकास्दै हुनुहुन्छ अहिले युट्युबबाट,
फिल्मको पैसा त के उकासिन्थेन, तर राम्रै आउँछ युट्युबमा पनि।
जस आफूलाई खर्च यता पुऱ्याउन, घर परिवार चलाउन सजिलो भएको छ।
तर होइन, म मोबाइल टिभीबाट कहिले पनि मैले अहिलेसम्म खोलेको लगभग 1.5-2 वर्ष भइसक्यो होइन, मैले अहिलेसम्म मोबाइल टिभीको पैसा अहिलेसम्म ल्याएन।
ए के गर्नुहुन्छ त त्यो पैसा?
त्यो अन्त्य जान्छ।
डोनेसन गर्नुहुन्छ? ए
डोनेसन भन्दा नि अब त्यो मोबाइल टिभीमै आश्रित भएर बसेका मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरूको घर चल्छ, उहाँहरूको परिवार चल्छ र उहाँहरूको परिवार चलिसकेर कुनै कुनै महिना एकदमै म्याक्सिमम् पैसा आउँछ नि त, त्यसले डोनेसनमा पनि जान्छ, कहिले अनाथालयमा जाला, कहिले वृद्धाश्रममा जाला।
ए हजुर हजुर,
मैले अहिलेसम्म ल्याएन।
जस परोपकारी काममा लाउनु भएको छ। ओके ठिकै छ।
अरूले भए कति भिडियो बनाउँथ्यो होला है मोबाइल टिभीमा, तर मैले अहिलेसम्म बनाएको छैन।
हजुर हजुर, बनाउनु भएको छैन। अब यो हातको घाउ त तपाईँको धेरै भयो लागेको होइन, अहिलेसम्म निको भएको छैन। यो दरै चोट लागेको छ तपाईँलाई, कसरी लाग्यो यो?
अरू सबै ठिक हो, यता पनि थियो, यहाँ पनि ठिक हो, तर यो चाहिँ अलिकति ठुलै थियो, खै भाँचेन,
धन्न नाक भएको छैन।
सायद अब 1-2 दिनमा खोल्छ। अब
ए हजुर, अब तपाईँ र राजेन्द्र खड्की बिचको अहिलेको द्वन्द्व चाहिँ कहाँ पुग्यो त? दुईजना द्वन्द्व नायकहरूको द्वन्द्व कहाँ पुग्यो?
यति थियो। अब राजेन्द्र दाई हो, राजेन्द्र खड्की दाई होइन, दाई हो, म उहाँको भाइ नै हो। बिचमा 1-2 हप्ता मनमुटाव भयो, पछि मिलिसक्यौँ हामी।
मिलिसक्नुभयो? अब भित्री केही त छैन नि त्यस्तो रिस राग?
छैन छैन, राजेन्द्र खड्कीसँग मेरो कहिले पनि हुँदैन र राजेन्द्र खड्कीलाई पनि मेरो बारेमा कहिले पनि नराम्रो हुँदैन। किनभने अब राजेन्द्र दाईसँग मलाई रिस उठ्दाखेरि मैले कैयौँ चिज राजेन्द्र खड्कीलाई भनेँ होइन, यो ऊ फलानु ढिस्कानु अनेक भनेँ, तर पनि म राजेन्द्र खड्कीको फ्यान हो है कहिले पनि भन्थेँ कि म साँच्चै नै म फ्यान हो राजेन्द्र खड्कीको।
अब यो घटनाले चाहिँ तपाईँलाई के सिकायो त? के भन्नुहुन्छ? घटना भन्नुहुन्छ कि काण्ड भन्नुहुन्छ, के नाम दिनुहुन्छ तपाईँ राजेन्द्र खड्की र तपाईँको बिचको?
काण्डै हो, काण्डै हो, त्यो तल कुकुरको काण्ड परेको छ होइन। यो काण्ड भन्दा नि यो दाजुभाइको बिचमा परेको एउटा मनमुटाव हो, जुन कुरा प्रकाश सुवेदी र रमेश ढुङ्गानाले मिलाउनु भयो।
ए हजुर,
र अहिले हामी अँगालो मारिसक्यौँ, हात मिलाइछौँ। राजेन्द्रलाई पर्दाखेरि जयकिशन बस्नेत जान्छ, जयकिशन बस्नेतलाई पर्दाखेरि राजेन्द्र खड्की आउँछ।
हजुर। अब के आगामी दिनमा तपाईँहरू अब दुईजना फिल्म लाइनको हुनुहुन्छ होइन, सिनियर कलाकार हुनुहुन्छ, आगामी दिनमा तपाईँहरूको चलचित्रहरू दोहोरिने सम्भावना एउटै स्क्रिनमा?
छ हामी चाँडै खेल्दै पनि छौँ। मैले धुम्फोमा पनि राजेन्द्र खड्कीलाई भनेको थिएँ, राजेन्द्रलाई भेट भने सोध्नु होला, जुनसुकै फिल्म बनाउने बेला पनि राजेन्द्रलाई भन्छु भन्छु।
ए हजुर,
अनि राजेन्द्रले पनि एउटा फिल्म बनाउँदै हुनुहुन्छ, त्यसमा म छु होइन, अनि भइरहन्छ
एउटा धर्मसङ्कट गेम खेल्नु ल नै हुन्छ। अब तपाईँलाई चाहिँ अप्सन दियो होइन, जसमा चाहिँ तपाईँ अब पेय पदार्थहरू छ, पेय पदार्थहरू कतिको पिउने गर्नुहुन्छ?
एकदमै।
एकदम पिउनुहुन्छ?
अहिले छोडिदिइरहेको छु।
अनि जय किशन बस्नेत त बिहानको सुरुवातै अनि बियरबाट हुन्छ भन्छ नि मान्छेले, हो?
झन्डै झन्डै 6 महिना, 6 महिनासम्म अस्तिको पहिलाको लकडाउनमा झन्डै झन्डै 6 महिना, त्यसपछि लगभग 6 महिना 4-5 महिना के गर्ने हो भने साथीभाइहरू सब जम्मा हुने, बिहानदेखि बियर खाने, टन्न खाने, त्यो लाइनमा आउने, त्यो कामै त्यही हुन्थ्यो होइन।
हजुर।
त्यसपछि अनि लकडाउनको बेलामा मैले एउटा लकी भन्ठान्छु आफूलाई आफैलाई होइन। अनि त्यसपछि 32वटा फिल्म साइन गरेँ मैले त्यही लकडाउनको बेलामा।
ए
त्यसमा 13वटा फिल्म लकडाउनकै बेलामा सिध्याइदिएँ, अझ त्यो गर्न बाँकी छ। त्यसपछि फेरि छुट्यो। र अहिले यो लकडाउनपछि मैले फेरि ठ्याक्कै छोडिदिएँ।
ए हजुर। अब त अप्सन दिन्छु म तपाईँलाई। तपाईँलाई अब बियर र जुसमा चाहिँ दुइटामा एउटा रोज्नु पऱ्यो भने कुन रोज्नुहुन्छ? बियरै रोज्नुहुन्छ? अनि तपाईँले छोडिसकेको भन्नुभएको छ त अस्ति भर्खर।
होइन, मनपर्ने चिज भने होइन त, मलाई जुसमा केही न बियर भनेर मलाई जुसभन्दा बियरै मनपर्छ।
होइन, रोज्नु पऱ्यो भने खानको लागि भनेपछि तपाईँ छोड्न सक्नुहुन्न।
जुस खायो भने कहिले लाग्छ लाग्छ, बियर खायो भने तुरुन्तै लाग्छ होइन।
हजुर, नसाको लागि पनि लिन चाहनुहुन्छ बियर?
होइन, म खाएर पनि म त्यो हाउ गरेर हल्ला गरेर हिँड्ने मान्छे होइन। खाए पनि म एकदम सब मेरो साथीहरूले पनि भन्छ होइन, सबलाई लाग्छ, मलाई कहिले पनि लाग्दैन कि। लास्टमा घर पुऱ्याउने मै हुन्छु फेरि सबलाई।
हजुर। अब कुन चाहिँ नसा कडा हुँदो रहेछ, केटीको नसा कि रक्सीको नसा? केटीकै कडा हुन्छ साँच्चै हो?
साँच्चै हतपत छुट्दैन,
अहिलेसम्म कति भनेपछि गहिरो नसामा पर्नु भएको रहेछ तपाईँ, धेरैचोटि पर्नु भएको छ?
धेरै धेरै त्यो नसा जाँदैन, छुटिसकेको पनि जाँदैन कि।
कतै रोग?
बियरको नसा त होइन, आज खायो भोलिपल्ट बिहान उठ्यो छुट्यो।
हजुर,
तर केटीहरूको नसा जिन्दगीभर रहिरहन्छ, अथवा सुखद रूपमा होस् अथवा दुःखद रूपमा होस्, त्यो चिज मनमा बसिरहन्छ।
रहिरहन्छ है। अझै पनि बसिरहनु भएको छ कि?
छ धेरै
धेरै हुनुहुन्छ? कति सङ्ख्याको आधारमा कुरा गर्दा?
त्यो त गनाइ छैन।
साँच्चै नै मेरो बिर्सिने बानी छ कि सबभन्दा खास म न्युरो कति गर्लफ्रेन्डहरू हुन्छ होइन, एक वर्ष दुई वर्षपछि भेटेपछि होइन म नाम बिर्सिन्छु कि साँच्चै नै, कतिको त अनुहारै बिर्सिन्छु म।
औँलाले पनि नभ्याइ हो? ए
बिर्सिने मामलामा मैले पहिला पनि भनेको छु, निखिल उप्रेती भन्दा पनि म कडा। हाम्रो निखिलजी पनि एकदमै बिर्सिन्छ है, निखिल उप्रेतीभन्दा अझ बढी बिर्सिने मै छु।
भनेपछि धेरै बिर्सिने मान्छेको धेरैवटा श्रीमतीहरू हुन्छ भन्छ नि, तपाईँ पनि यसमा पढ्नुहुन्छ कि भन्नु होला?
छैन छैन, मेरो खास भने म सिङ्गल मान्छे हो, छँदै छन्, छोरी छ छोरो छ होइन, त्यही पनि सिङ्गल छु। मेरो धेरै श्रीमती छैन।
भाउजूको याद आउँदैन?
आउँछ किन नआउनु, कुन चाहिँ गाउँछु
कुन चाहिँ भाउजूको याद आउँछ भन्नु नि त?
सबैको आउँछ, मैले भनेँ नि त।
कतिवटा भाउजू हुन्छ आज कतिपय अडियन्सलाई थाहा नहोला होइन, जयकिशन बस्नेतको कतिवटा श्रीमती हुनुहुन्छ भनेर।
मेरो कोही पनि छैन, मेरो बिहे नै गरेको एकजना हो, तर पनि अहिले सिङ्गल छु। बिहा नै गरेको छैन, गरे पनि अलिक भित्री रूपमा गरेँ होला होइन, त्यो नआउनु किनभने होइन उहाँहरू पनि ए लाइनमा हुनुहुन्छ, फिल्म लाइनमा हुनुहुन्छ।
श्रीमतीको दर्जा चाहिँ अरूलाई दिनु भएन, तर अखेरमा चाहिँ बस्नुभयो भन्न खोज्नुभयो कि यही हो नि त। छोरीको कति माया लाग्छ?
धेरै धेरै सबैभन्दा बढी मेरो छोरी र छोरा।
ओके, आज चाहिँ अब मेरो पूजा अफिसियलमा चाहिँ तपाईँले एक दुईवटा तपाईँको चलचित्रको डायलगहरू भनिदिनु न त हाम्रो दर्शकहरूको लागि।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो। गुन्द्रुक ढेँडो पावर कन्तीको आवर तेरिमा चिनी च्यापट्टि त्यो धुमको थियो, एकदम छ धुम थ्रीको के अरे आइते हो मेरो नाम, जे काम गर्छु आइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
वाह वाह वाह। अब अझै एउटा लास्ट।
बाल छ बाल छैन भन्ने हिसाबमा थियो, त्यो त अल नेपाल हिट भएको थियो होइन। त्यसपछि हिरो नम्बर वानमा थियो के अरे गरिबले मागे भिख, धनीले मागे डोनेसन, मनको धनी साथमा छैन मनी, नाम हो जयकिशन।
अनि वाह वाह वाह।
हिरो नम्बर वानमा थियो।
यो सबै स्क्रिप्ट आफूले लेख्नुभएको कि अरूले लेख्नु भएको थियो?
म आफूले बनाएको फिल्मको जहिले म आफूले लेख्छु, कथा पटकथा संवाद जहिले पनि।
हजुर, अहिले चाहिँ कुन चलचित्रको अहिले यसमा हुनुहुन्छ मेकिङमा?
पहिले अहिले म धुम फोर र लिभिङ टुगेदर दुइटैको सुटिङ सिद्धिएँ। लिभिङ टुगेदरको सम्पादन कार्य भइरहेछ भने धुम फोरको चाहिँ डबिङ कार्य सुरु भएको थियो।
हजुर
अब कलाकारहरूलाई कसरी बोलाउने त्यो छ कि टेन्सन। अब यो बन्द छ है, मसँग कार्ड छ, त्यो कारणले म हिँड्छु।
हजुर
मेरो डबिङ पनि सिद्धाइसकेँ। अब धुम फोरमा धेरै कलाकार भएर अब सायद अब यो लकडाउन खोलेपछि सुरु हुन्छ होला।
ठिकै छ। अन्तिममा के भन्न चाहन्छ राजेन्द्र खड्की दाईको लागि केही छ मेसेज?
रायन दाईलाई, रायन दाई I love you.
I love you भन्नुहुन्छ डाइरेक्ट।
अनि त्यसपछि हाम्रो पूजाको त्यो अफिसियल च्यानल उहाँले खोल्नु भएको रहेछ, उनीहरूले भर्खर नयाँ खोलेको छ, जसले हेर्नुहुन्छ ठ्याक्क सब्सक्राइब गरिदिनु होला।
हजुर।
र मोबाइल टिभीको जो जो सब्सक्राइबर हुनुहुन्छ उहाँले चाहिँ अवश्य गरिदिनु होला।
हस्, धन्यवाद दाई।
धन्यवाद।